Good morning everyone. र तपाईहरुलाई म देखाउँछु है यहाँ वार्म बिहानको एक्सर्साइज चाहिँ सबैले गर्नुपर्छ है, टाइम भ्याओस् नभ्याओस् सप्ताहमा दुई दिन तिन दिन भए पनि है गर्नै पर्छ हो। कमसेकम बिहान भने 15 मिनट 10 मिनट चाहिँ एक्सर्साइज गर्नुहोस् है तपाईँहरू। र फर्स्ट अफ अल हल्का फुल्का वार्मको लागि चाहिँ स्ट्रेचिङ यो गर्यो, बल्ल जिउहरू तन्कायो, यो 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 त्यहाँदेखि यो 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 तपाईँहरूलाई अलिकति फास्टमा देखाउँदैछु म, किनभने बेसीले लङ भिडियो हेर्दैन है, त्यसले गर्दा। र यो हातको यो चाहिँ सोल्डर रोटेट गर्नै पर्छ है, किन सोल्डर चाहिँ अब के छ भने पुसअप गर्छ, के गर्छ, सामान उचाल्छ हामीले, र त्यसको लागि सोल्डरहरू सबै मसल्सहरू एकदमै फ्लेक्सिबल हुनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 यो भयो। र यहाँ यो हात यो यसो राख्यो, 1 2 3 4 5 6 7 8 9 10, रिभर्स फेरि 1 2 3 4 5 6 8 9 10, अगेन यो 1 2 3 4 5 6 7 8 9 10 है। फेरि यो 1 2 3 4, हात चाहिँ यो स्ट्रेट, यो 5 6 7 8 9 10 र त्यहाँदेखि hip rotate 1 2 3 4 5 6 7 8 9 10, other side, अर्कोपल्ट अर्कोपट्ट। र यो चाहिँ हिप किन रोटेट गऱ्यो भन्दा के हुन्छ, कोही बेला भुइँमा निहुरेर सामानहरू उचाल्छ है, त्यति बेला स्लिप डिस्कहरू हुने चान्स हुन्छ। र यो सब बिहान एक्सर्साइज गरिरहेको छ, त्यस्तो केही प्रब्लम हुँदैन। यो साइड बेली फ्याट यसले रिड्युस गर्छ है। र यो 1 2 3 4 5 6 7 8 9 10, र यो 1 2 3 भन्यो भने 5 6 7 8 9 10 र यो भयो। अब यो jumping 1 2 3 4 5 6 7 8 9 10, change 1 2 3 4 5 6 7 8 9 10, change 1 2 3 4 5 6 7 8 9 10, change up चुस्ती यो कमरलाई यो गऱ्यो, यो गऱ्यो, यो 1 2 3 4 5 6 7 8 9 10, change। अब यो alternative 1 2 3 4 5 6 7 8 9 10, relax, change up 1 2 3 4 5 6 7 8 9 10, relax, relax. High knee, come on, high knees, यो knee up गर्छ, हातमा touch 1 2 3 4 5 6 7 8 9 10। र यति यो तपाईँको 4 मिनटको भिडियो भयो है। यसमा पुसअप गर्छ, स्क्वाटिङ हुन्छ यो है। त्यहाँदेखि तपाईँको ट्राइसेप यो पक्रेर यो दिन्छ ट्राइसेपको लागि। र यो सब म तपाईँहरूलाई भिडियोमा देखाउँछु, तपाईँ हेर्दै जानुहोस् है। र तपाईँलाई पुसअप देखाइदिन्छु, पुसअप गरेर 1 2 3 4 5 6 7 8 9 10 र 10 10 टाइम्सको 3 टाइम गर्नुहोस् है। त्यहाँदेखि स्क्वाट 1 2, chest up, down, 3, 4, 5, 6, 7, 8, 9, 10। र यो 20 टाइम्स गर्नुहोस् है तपाईँहरूले। र एभ्री डे यो एक्सर्साइज गर्नुहोस्। पुसअप, स्क्वाट यो चाहिँ कन्टिन्यू गर्नुहोस्। फर्स्ट डे स्टार्टिङमा तपाईँहरूलाई पेन हुन्छ होला है, मसल्स टेयर हुन्छ र त्यसले पेन हुन्छ र मसल्स रिपेयर भइसक्यो भने दिन डेली यो गर्दै गयो भने बानी बन्छ। बानी भयो भने चाहिँ एकदम तपाईँलाई चाहिँ मसल्सहरू बनिँदै जान्छ। र एक्सर्साइज गर्नु छोड्यो भने चाहिँ तपाईँहरू आफै फिल गर्नुहोस्, अलिकति विकनेस भए जस्तो हुन्छ, कमजोरी भए जस्तो हुन्छ है। र त्यसले गर्दा चाहिँ म चाहिँ भन्छु एक्सर्साइज एभ्री डे, जस्तो हामीले खाना खान्छ एभ्री डे, त्यसै प्रकारले टाइम पनि निकाल्नुपर्छ एक्सर्साइजको लागि एभ्री डे। तपाईँहरूले देखिराख्नु भएको छ, म बिहानै निस्किन्छु नानीहरू लिएर, कोही बेला 6 बज्छ, कोही बेला 6:30 पनि हुन्छ। र पनि घरमा हल्का हल्का एक्सर्साइज चाहिँ गर्छु। उमेरअनुसार मान्छेको भुँडी लाग्छ, तर एक्सर्साइज गरेर चाहिँ भुँडी लाग्दैन। एक्सर्साइज चाहिँ एभ्री डे गर्नुपऱ्यो। र तपाईँहरूलाई म यही सजेसन दिन्छु कि बिमार हुनुभन्दा अगाडि चाहिँ एक्सर्साइज गर्नुहोस्, ताकि बिमार नहोस् मान्छे है। एक्सर्साइज गर्नु छोड्यो ओऱ्यो भने चाहिँ बिस्तारै बिस्तारै केही न बिमार हुँदै जान्छ। र एभ्री डे एक्सर्साइज गर्नुहोस्। Thank you so much.